स्वागत छ कार्यक्रम वडाको गतिविधिमा।
धन्यवाद। मेरो शुभ नाम अमर बहादुर सुनुवार हो। दुधौली नगरपालिका वडा नम्बर 11 मरघटी गाउँको
स्थायी बासिन्दा।
स्थायी बासिन्दा हुँ।
तपाईँ के गर्नुहुन्छ यहाँ खास अहिले?
म खास अहिले गाउँमा यस्तै सानोतिनो सिजन अनुसारको काम गरिरहेको छु।
सिजन अनुसार काम गर्दै हुनुहुन्छ।
हजुर।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँ वडा नम्बर 11 को वडा स्थायी बासिन्दा हुनुहुन्छ। तपाईँलाई यो दोस्रो स्थानीय चुनाव भनौँ न, यो अहिलेको चलिरहेको स्थानीय चुनावको यो वडाको काम कारबाही तपाईँलाई अहिले कस्तो लागिरहेछ?
हुनाले वडाभित्रको?
वडाभित्र, हाम्रो वडाभित्र जति पनि काम कारबाही भइरहेछ, वडाले गरिरहेका कामहरू कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, त्यो अहिले मेरो दृष्टिकोणबाट भन्नुपर्दा चाहिँ धेरै नै राम्रो भइरहेको छ पहिलाको भन्दा। अहिले जुन हाम्रो वडा अध्यक्षज्यू पवन कार्कीज्यू आउनु भएपछि चाहिँ हाम्रो वडा नम्बर 11मा हरेक काम कार्यमा पनि छिटो र सजिलो भएको महसुस चाहिँ मैले गरेको छु।
वडामा भएका कुन कामले तपाईँलाई सबैभन्दा खुसी बनाएको छ?
वडाले गरेको सबैभन्दा कुन काम भन्दा पनि प्रायः जसो समग्रमा हेर्दाखेरि सानादेखि लिएर ठुला सबै कामहरू, चाहे त्यो केन्द्र बजेटबाट आएको हाम्रो अहिले भइरहेको कालोपत्रेको जुन निर्माण कार्य भइरहेको छ, यसमा पनि हाम्रो वडा नम्बर 11 वडा अध्यक्षज्यूको ठुलो हात छ। चाहे त्यो केन्द्रबाटै आएको बजेट भए तापनि यसमा स्थानीय सरकार वडा अध्यक्षज्यू स्वयं सक्रिय नहुनुभएको भए, उहाँले त्यसमा चासो नदिनु भएको भए र उहाँले त्यसको निम्ति पहल नगर्नु भएको भए सायद यो कुरा हुने पनि थिएन जस्तो मलाई लाग्छ। र अहिले जुन यहाँ हाम्रो वडामा अहिले हाम्रो वडा नम्बर 11 को अहिले जहाँ लबादेखि यहाँ धनसरीसम्मको कालोपत्रे हुँदैछ, त्यो पनि उहाँकै पहलमा अगाडि बढिरहेको छ। र अहिले जे होस् त्यो चाहिँ एकदमै अहिले सबैले देखिन सकिने गरेर भएको कार्य हो भन्ने मलाई महसुस भएको छ।
पहिलेको तुलनामा र अहिलेको तुलनामा के कस्तो सकारात्मक परिवर्तन देख्नुभएको छ तपाईँले यस वडा नम्बर 11मा?
पहिलाको तुलना र अहिलेको तुलनामा भन्नुपर्दाखेरि पहिला कुनै पनि कार्य गर्नको निम्ति अलिकति समय बढी खर्चिनु पर्ने र सुस्त गतिमा हुन्थ्यो भने अहिले चाहिँ एकदमै कुनै पनि कार्यको निम्ति द्रुत गतिमा अघि बढेको कुरा चाहिँ मैले देखेको छु।
तपाईँलाई यस स्थायी बासिन्दा भएको नाताले खानेपानी, सडक, सरसफाइ वा बत्ती जस्ता अनि खानेपानी आधारभूत जुन कुराहरू छन्, यस वडाले कतिको दिन सकेको छ अहिले?
मलाई लाग्छ कतिको दिनु सकेछ भन्दा पनि उहाँले सकेको दिनुभएको छ। अब हाम्रो दुधौली नगरपालिकाको सबैभन्दा ठुलो वडा अनि धेरै जनसङ्ख्या भएको वडा भएकोले उहाँले जति आफ्नो तर्फबाट गर्न सक्ने कुरा गर्नुभएको छ। हुन त अब सबैलाई चित्त बुझाउन सकिँदैन। एउटा घरको सामान्य परिवारमा पनि सबै सदस्यलाई एउटा घरको अभिभावक भएको नाताले एउटा बुवा मम्मीले त आफ्नो सन्तानको सबै सन्तानको इच्छा पूर्ति गर्न सक्दैन, उसको चाहना पुरा गर्न सक्दैन भने अब यो त सिङ्गो वडा छ। अब वडामा हरेक किसिमका मानिसहरू, हरेक सोचाइका मानिसहरू छन्। त्यसैले अब सबैलाई चित्त नबुझेको हुनसक्छ, तर मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ अहिले वडाभित्र जति पनि काम कार्य भइरहेको छ, मेरो तर्फबाट चाहिँ मलाई एकदमै सबै कुरामा, जस्तो हाम्रो शिक्षा क्षेत्रमादेखि लिएर हाम्रो यो बिजुली बत्ती विस्तार, नयाँ विस्तार, कतिपय ठाउँमा अब सेतो तार भएको ठाउँमा कालो तार हाल्नु भएर अलिकति सुरक्षित बनाइदिनु भएको त्यस्तो कार्यहरू पनि छन्। खानेपानीको क्षेत्रमा भन्नुपर्दा पनि उहाँले अब वडाबाट दिनु नसकेको अवस्थामा पनि विभिन्न निकायबाट समन्वय गरिदिनु भएर हाम्रो वडा नम्बर 11मा धेरै इनारहरू पनि खनिएको छ।
सिँचाइको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
सिँचाइको अवस्था भन्नुपर्दाखेरि अब अरू ठाउँमा नजाउँ, अब मेरै यहीँ गाउँकै अवस्थामा भन्नुपर्दा पनि हाम्रो यो अलिकति यो मरघटी गाउँको अलिकति डाँडा साइडमा र पर्ने भएकोले यहाँ चाहिँ सिँचाइ हाम्रो डाँडा साइडमा चाहिँ सिँचाइ हुँदैन। जहिले पनि हामीले आकाशे पानीको भर गर्नु पर्थ्यो। तर अहिले चाहिँ हाम्रो यहाँ हाम्रो अध्यक्षज्यूको पहलमा पोखरी खनिएको छ र त्यो पोखरीद्वारा अहिले हामी आफैले पनि समयमा बिउ राख्न सकिने अवस्थाहरू र धान खेती गर्न अनि तरकारीहरू खेती गर्नलाई सहज वातावरण भएको छ।
त्यसै गरी तपाईँले अल्पसङ्ख्यक जनजातिहरू जातिहरूमा जस्तै भनौँ न मुसहर समुदाय अनि वृद्ध वृद्धा यिनीहरूमा चाहिँ यिनीहरूमा को लागि चाहिँ वडाले के कस्तो पहल गरेको छ, तपाईँलाई केही जानकारी छ?
हजुर, त्यसमा अब जानकारी भन्दा पनि यसमा चाहिँ अलिकति म आफै पनि प्रत्यक्ष जोडिएको कारणले गर्दाखेरि जस्तै हाम्रो यहाँ कतिपय हाम्रो यहाँ कान नसुन्ने अपाङ्गहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले अहिलेसम्म पनि भत्ताको पहल गर्नुभएको भए तापनि त्यो कुरामा अहिलेसम्म स्थानीय सरकारको ध्यान नपुगेकोले उहाँहरूले भत्ता पाउन सकेको अवस्था थिएन। तर अहिले चाहिँ वडा अध्यक्षज्यू स्वयं जनताको घर घरमा जानु भएर आफै स्वयंले बुझ्नु भएर अवस्था हेर्नु भएर अहिले वडा नम्बर 11मा धेरै वृद्धहरूले, अपाङ्गहरूले, असहायहरूले पनि अहिले भत्ता लिनु भएर अलिकति जीविकोपार्जन गर्नलाई सहज वातावरण बनाइदिनु भएको छ।
तपाईँ वडा कार्यालयमा सेवा लिन त अवश्य पनि जानुहुन्छ।
हजुर,
वडा कार्यालयमा रहेका कर्मचारीहरूको व्यवहारप्रति तपाईँ ढुक्क हुनुहुन्छ?
वडा कार्यालयमा अहिलेसम्म त खासै मलाई त्यस्तो वडा कार्यालयमा जाँदाखेरि व्यवहार गर्दाखेरि त्यस्तो असहज महसुस चाहिँ भएको छैन। सबैले अहिलेसम्म जति पनि वडा कार्यालयमा हाम्रो जनप्रतिनिधिज्यूहरूदेखि लिएर हाम्रो त्यहाँ हुनुभएका कर्मचारीज्यूहरूले सबैले अहिलेसम्म हामीले राखेको समस्या र हामीले लिएर गएको समस्याप्रति उहाँहरूले अहिलेसम्म जिम्मेवार भएर नै काम गरिदिनु भएको छ।
तपाईँलाई मात्रै हो कि अरूलाई पनि यस्तै व्यवहार गर्नुभएको छ, केही थाहा केही महसुस गर्नुभएको छ?
हजुर, मैले बुझेसम्म हाम्रो यहीँ गाउँको साथीभाइहरू, अन्य साथीभाइहरू पनि जानुहुन्छ र यो वडाभित्रका अरू साथीहरू पनि हाम्रो छ, धनसरीतिर पनि हुनुहुन्छ, उता लबातिर पनि हुनुहुन्छ। उहाँहरूले पनि कहिलेकाहीँ यसो बसेर चियापान गफ कुराकानी हुँदाखेरि जस उहाँहरूले पनि भन्नुहुन्छ, जे होस् काम गर्नको निम्ति सजिलो भएको र अहिलेसम्म काम गर्नलाई अप्ठ्यारो नभएको र आएको समस्या बुझ्दाखेरि उहाँहरूले सहज रूपमा चाहिँ समाधान गरिदिनु भएको कुरा उहाँहरूले पनि बताउनु भएको थियो मलाई।
वडाको समुदायभित्र एकता बनाइराख्न तपाईँ एउटा स्थायी वासी भएको नाताले तपाईँको कदमी पहल चाहिँ के रहनेछ?
वडाको
सामुदायिक यो भनौँ न एकजुट भएर बस्न वडाभित्र, तपाईँ पनि एउटा यही वडाभित्रको एउटा स्थायी वासी हुनुहुन्छ।
हजुर, वडाभित्र। हजुर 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 हजुर
समुदायभित्र एकता रहिरहन होइन, शान्तिपूर्वक रहिरहन तपाईँको मुख्य भूमिका चाहिँ के रहन्छ स्थायी वासी भएको नाताले?
हजुर, म स्थायीवासी भएको नाताले यो वडा नम्बर 11 मा मेरो भूमिका भन्नुपर्दाखेरि सबैसँग मिलेर बसौँ अनि आफूलाई चित्त नबुझेको कुरा भए तापनि आफ्नो इच्छा विपरीतको कुराकानी आउँदाखेरि पनि त्यो कुरालाई चाहिँ आत्मसात गर्न सक्नुपर्छ जस्तो लाग्छ। सबै आफूले भनेको जस्तो मात्रै हुनुपर्छ भन्ने सोचाइ पनि हामीले लिनु हुँदैन। समाजमा बसिसकेपछि समाजमा विभिन्न धारणा लिएका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले उहाँहरूको अभिव्यक्तिहरूलाई, उहाँहरूको सोचाइ र विचारलाई पनि हामीले बुझिदिएर सोचिदिएर हामीहरू अगाडि बढ्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
दुधौली वडा नम्बर 11 को समग्र विकास, समृद्धि र उत्थानको लागि अझ वडा नम्बर 11 को कार्यालय र पालिकाले के गर्दैछ जस्तो लाग्छ? के समस्या चाहिँ अलिक खड्केको जस्तो लाग्छ तपाईँलाई? के महसुस छ, त्यस्तो केही महसुस?
विशेष गरी वडा नम्बर 11 मा चाहिँ यो भएदेखि चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्ने।
अब मैले बुझे अनुसार, मैले महसुस गरे अनुसार वडा नम्बर 11 मा जति हुनुपर्ने विकास त्यसको निम्ति चाहिँ वडा नम्बर 11 का जनप्रतिनिधिज्यू मात्रै नभएर नगरले पनि सहयोग गरिदिनुपर्छ। नगरपालिकाले पनि यसको यो वडा नम्बर 11 लाई हेरिदिनुपर्छ र आवश्यक के छ भन्ने कुरालाई उहाँहरूले पनि सही तरिकाले त्यो कुराको मूल्याङ्कन गर्नु भएर जहाँ जुन कुराको आवश्यकता हो त्यो कुरालाई प्राथमिकतामा राख्नु भएर कार्य गरिदिनु भयो भने हाम्रो वडा नम्बर 11 मात्रै नभएर सिंह हाम्रो दुधौली नगरपालिकाभित्र रहेको सम्पूर्ण वडाहरूमा चाँडै नै विकास भएर चाँडै नै हामीहरू चाहिँ यो विकासभित्र हाम्रो वडाभित्र विकास गराउन सक्छौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै वडा कार्यालय वा जनप्रतिनिधि जो निर्वाचित अहिले हुनुभएको छ, उहाँलाई तपाईँ केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई सन्देश दिनुपर्ने कुरो भनेको चाहिँ सर्वप्रथम उहाँहरूले अब उहाँहरू त अब स्थानीय जनप्रतिनिधि हुनुभएको कारणले गर्दाखेरि उहाँहरू कुनै पनि समस्यालाई एउटा व्यक्तिबाट सुन्नुहुन्छ र त्यो ठुलो समस्या हो र त्यो समस्या हो कि होइन भन्ने कुरालाई पहिचान गर्नको निम्ति चाहिँ उहाँहरूले त्यसलाई फोन गरेर अथवा अरू थर्ड पर्सनबाट बुझेर भन्दा पनि प्रत्यक्ष उपस्थिति हुनु भएर हेर्नुभयो भने साँच्चीकै त्यो व्यक्ति पीडित हो कि होइन, त्यो व्यक्तिले साँच्चीकै त्यो समाधानको निम्ति हामीहरूले कतिको कदम छिटो चालिदिनु पर्ने हो भन्ने कुरालाई चाहिँ उहाँहरूले अझ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तै अब वडाबाट वितरण हुने जुन बजेट छ त्यो बजेटमा पारदर्शिता र समावेशिता कतिको पाउनु भएको छ?
अहिले वडा नम्बर 11 को हिसाबमा भन्नुपर्दाखेरि चाहिँ पारदर्शिता छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने अहिले जति पनि हाम्रो वडा नम्बर 11 कतिपय समितिहरूमा म आफै पनि बसेर कार्य गरेको छु। कार्य बसेर समितिमा बसेर कार्य गर्ने क्रममा पनि उहाँहरूले गरिदिनु हुने सहजीकरण पनि गरिदिनु भएको छ र हामीले नजानेको कामहरू पनि उहाँहरूले सिकाइदिनु भएको छ। र अहिलेसम्म उहाँहरूले जति पनि हाम्रो वडामा जति पनि बजेटहरू उहाँहरूले विनियोजन गर्नुभएर कार्यान्वयनमा लानुभएको छ, त्यो कार्य चाहिँ पारदर्शी नै रूपमा नै अहिलेसम्म कार्य भएको छ भनेर म आफैले पनि त्यो कुरालाई फिल गरेको छु।
जाँदा जाँदै सम्पूर्ण दुधौली नगरपालिका वडा नम्बर 11 का बासिन्दा लगायत वडा कार्यालयका अध्यक्ष, वडा नम्बर 11 का वडा अध्यक्ष पवन कार्कीज्यू लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त हामी वडा नम्बर 11 का वासीहरू सबैजना हामीहरूले एकअर्कालाई घोचपेच नगरिकन एउटा मानवीय हिसाबले हामीहरूले व्यवहार गरौँ भन्ने चाहन्छु। हामीहरूलाई चित्त नबुझेको कुरा भयो भन्दैमा त्यो कुरालाई आक्रोशित भएर एकअर्कामा लडाइँ झगडा गर्ने कार्यहरू, एकअर्कालाई अपशब्द गरेर गाली गर्ने अनि एकअर्काको कुराहरू एकदेखि अर्को ठाउँमा गएर नराम्रो प्रतिक्रियाहरू दिने कार्यहरू हामी 11 नम्बर वडावासीका कसैले पनि त्यस्तो कार्य नगरौँ भन्ने चाहन्छु। र म पनि त्यस्तो कार्य म पनि मन पराउँदिनँ र अहिलेसम्म मैले पनि गरेको छैन र सबै वडावासीहरूलाई यो कसैले पनि नगरौँ भन्ने चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो वडाका जनप्रतिनिधिज्यूहरूलाई वडाको समस्याको निम्ति हजुर आफै प्रत्यक्ष जोडिनु भएको कारणले गर्दाखेरि हजुर आफैले नै के सही के गलत, कहाँ कुन कुराको आवश्यकता हो भन्ने कुरालाई चाहिँ हजुर आफै नै प्रत्यक्ष आउनु भएर त्यो कुरालाई हेर्नु भएर कुनै पनि जनताले समस्या लिएर जानुहुन्छ भने त्यो साँच्चीको समस्या हो कि होइन भन्ने कुरालाई चाहिँ फोन मार्फत बुझ्नुभन्दा पनि प्रत्यक्ष फिल्डमै आइदिनु भएर, जनताको घरमै आइदिनु भएर, बुझिदिनु भएर त्यो समस्याको समाधान गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई पनि।